नमस्ते यहाँहरू सम्पूर्णमा, म राजेश नेपाल आक्रोशको तर्फबाट। कहाँ सबैको जीवन एउटै हुँदो रहेछ र आक्रोश, कहाँ जिन्दगीको यात्रामा अनेकौं उतार चढावहरू आउने गर्दा रहेछन्, अनेकौं दुःख सुखहरू आउने गर्दा रहेछन्। अनि आफ्नै परिवार र श्रीमानबाट हेपिएकी म एक्ली नारीलाई यो परिस्थितिको सामना गर्न साह्रै गाह्रो हुँदो रहेछ आक्रोश, साह्रै गाह्रो हुँदो रहेछ। आज म तपाईँहरूमाझ कहानी उनको र मेरो लिएर उपस्थित भएको छु आक्रोश, कहानी उनको र मेरो। तपाईँहरूको जीवनमा पनि घटेका कुनै यस्तै कहानीहरू छन् भने कृपया तपाईँ मलाई म्यासेज गर्न सक्नुहुनेछ। मैले आफ्नो इमेल यो भिडियोको तल राखिदिएको छु। तपाईँको ती कथाहरूलाई, ती कहानीहरूलाई इमेल मार्फत मलाई पठाउन सक्नुहुनेछ। म तपाईँले पठाउनु भएको त्यो कहानीलाई जस्ताको त्यस्तै प्रस्तुत गर्नेछु आक्रोश, जस्ताको त्यस्तै। कृपया आजको यो कहानी उनको र मेरो अलिकति पनि स्किप नगरिकन सुनिदिनुहोला, अलिकति पनि स्किप नगरिकन। अनि यो कहानी यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिन हुन पनि म तपाईँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु आक्रोश, विनम्र अनुरोध गर्न चाहन्छु। म आज तपाईँलाई सुनाउनेछु कहानी उनको र मेरो, दिल खोलेर सुनाउनेछु आक्रोश, दिल खोलेर सुनाउनेछु। एउटा काँडाले बिच्दाको पीडा काँडा बिच्नेलाई मात्र थाहा हुन्छ। देख्ने अनि सुन्नेहरूले त महसुस गरेर अन्दाजा लगाउने मात्र हो, अन्दाजा लगाउने मात्र। एउटा नारी आफू स्वतन्त्र हुनको लागि आफूले चाहेको जस्तो जिन्दगी जिउन नपाउँदाखेरि कति पीडाले छटपटाइरहेकी हुन्छन्। अनि ती पीडासँगै बगेका आँसुका धाराहरू साँच्चै कति अनमोल छन्, साँच्चै कति अनमोल। खै कहाँबाट सुरु गरौँ त्यो तिम्रो अनि मेरो जीवनको कहानी, मायाको कहानी भन्न मलाई साह्रै गाह्रो भइरहेको छ आक्रोश, साह्रै गाह्रो भइरहेको छ। सामाजिक सञ्जालमा यात्रा गरिरहेकी तिमी कतिखेर यो दिलमा यात्रा गर्न थालिछौ थाहा नै भएन, थाहा नै। म भन्छु हजुरहरूलाई सबै कहानी बिस्तारै सुनाउनेछु, बिस्तारै। म टिकटक चलाउने गर्थेँ आक्रोश, म टिकटक चलाउने गर्थेँ। एक दिन म टिकटकमा लाइभ बसिरहेको थिएँ, अचानक उनको आगमन भएको थियो मेरो लाइभमा। मैले पनि उनलाई लाइभमा स्वागत गरेँ। मलाई उनको त्यो प्रोफाइलमा भएको फोटो मन परिसकेको थियो आक्रोश, मन परिसकेको थियो। अरू साथीहरू पनि लाइभमा आइरहेका थिए, स्वागत गरिरहेको थिएँ। अनि उनको पहिलो एसएमएस आएको थियो, thanks, धन्यवाद भनेर। अनि मैले सोधेँ, किन thanks भन्नुभएको? अनि उनले welcome, स्वागत छ भन्नुभयो, त्यही भएर भनिन्। म तपाईँलाई सुनाउँछु आक्रोश मेरो कथा, दिल खोलेर सुनाउँछु। त्यसपछि हाम्रो परिचय सुरु भयो। उनी विराटनगरकी रहेछिन् अनि उनले पनि मेरो बारेमा सोधिन्। मैले पनि सत्य कुरा भन्दै गएँ। हामी टिकटकमा साथी चाहिँ 28 डिसेम्बर 2020 अर्थात् 2077 9 महिना 23 गते भएका रहेछौँ। पहिलो एसएमएसमा उनले भिडियो पठाएकी रहेछिन्। यसरी हाम्रो भिडियो आदान प्रदान भइसकेको रहेछ। सायद त्यही भएर नै होला आक्रोश, त्यही भएर पछि मेरो लाइभमा पनि आएकी थिइन्। त्यसपछि मैले 5 अप्रिल 2021 अर्थात् 2077 चैत्र 13 गते पहिलो म्यासेज सन्देश पठाएको थिएँ, उनको नामको पछाडि जी लगाएर, किनकि उनको भिडियो हेर्दा उनीभित्र पीडा लुकेको छ जस्तो लाग्थ्यो। अनि उनको वास्तविकता बुझ्नको लागि भए पनि मैले उनलाई सन्देश पठाएको थिएँ। अनि भित्रभित्रै उनी मन पर्न थालिसकेको थियो। सुन्दै जानुस् आक्रोश, नरोई सुन्नुहोस् ल। त्यसपछि उनको एसएमएस हजुर भनेर आएको थियो। म कति खुसी भएको थिएँ, कति। उनको एसएमएस आउँदा लाइभमा आए पनि फेरि सोधेँ, कहाँदेखि हजुर भनेर। तर उनले धेरै समयसम्म ठाउँ भन्नु भएन, मलाई सन्चो छैन भन्नुभयो। अनि मैले के भयो भनेर सोधेँ। अनि फेरि भने, मेरो भिडियोमा त भर्खर लाइक है, मैले हजुरको भिडियोमा सधैँ लाइक गरिरहेको थिएँ भने। अनि उनले होइन, मेरो परीक्षा इक्जाम आएको छ, व्यस्त भएर हो, अनि सन्चो पनि छैन भनेर एसएमएस गरिन्। मैले हो र भने। अनि उनले अब एक महिनासम्म भिडियो पनि हाल्दिन भनिन्। मैले दुई पटक सोद्धा उनले बल्ल झापाबाट अनि अहिले विराटनगर बस्छु भनिन्। अनि मलाई लाइभमा विराटनगर भन्नुभएको याद आएको थियो र सही नै बोलिन् भन्ने लाग्यो। मलाई पनि सोधिन् र मैले अहिले बाहिर बस्छु, नेपाल घर मकवानपुर जिल्ला हो भनेर भने। उनी अहिले IT पढिरहेकी रहेछिन्। अनि धेरै बेर कुरा भयो। टिकटकमा धेरै एसएमएस गर्दा नजानी हुन्छ 24 घन्टाको लागि, त्यसैले मैले उनको फेसबुक आइडी छ भनेर सोधेँ र यदि छ भने दिनुहोस् न, यसमा धेरै एसएमएस गर्न मिल्दैन भने। र उनले छ तर चलाउँदिन भनिन्। अनि पछि चलाउनुहुन्छ भने मलाई यो नाममा एड गर्नु भने, किनकि उनको बारेमा मलाई धेरै जान्न मन लागेको थियो आक्रोश, धेरै। सायद आफूभित्र पनि पीडा भएर होला, उनको त्यो भिडियोमा भएको पीडाले मनमा पीडा छ भन्ने लागेको थियो। फेसबुकमा एड गर्न भने आक्रोश, फेसबुकमा एड गर्न। म भन्ने छु आज तपाईँलाई उनको अनि मेरो कहानी दिल खोलेर भन्नेछु आक्रोश, दिल खोलेर भन्नेछु। त्यसपछि उनले okay thanks, nice to meet you अर्थात् हजुरलाई भेटेर खुसी लाग्यो भन्दै एसएमएस गरिन् र म पनि अब फ्रेस हुन्छु, पढ्छु भन्न लागिन् र मैले पनि पढ्ने मान्छेलाई अल्मल्याउनु हुन्न, मैले त पढ्न सकिनँ, उनलाई पढ्न दिनुपर्छ भन्ने सोचेर okay, thank you so much, see you again, धेरै धेरै धन्यवाद, फेरि भेटौँला भनेर एसएमएस गरेँ। फेरि उनको एसएमएस आयो, अफिस पनि जानु छ भनेर। मैले उनको भिडियो पुरा हेरेको थिएन, सबै भिडियो सादा नै थियो, तर पनि मनमा खुल्दुली लागेर हजुर विवाहित हो भनेर सोधेँ। उनको एसएमएस आयो हो भनेर। मन खल्लो भएको थियो आक्रोश, मन खल्लो भएको थियो। अनि उनले हजुर नि भनेर एसएमएस गरिन्। मैले म त एक्लै छु नि भनेर रोएको स्टिकर पठाएँ। उनी हाँसिन् अनि मैले कसैले माया गर्दैनन् भनेर हाँसेको स्टिकर पठाएँ। मन मनै सोचिरहेको थिएँ कति छिटो बिहे गरेको होला भनेर, किनकि मलाई उनी मन पर्न थालिसकेको थियो अनि उनले पनि मलाई मन पराउँछिन् जस्तो लागिरहेको थियो। एक दिनमै यस्तो लागिरहेको थियो कि हामी बच्चैदेखि साथी थियौँ भन्ने। आक्रोश सुन्दै जानुस् ल, मेरो कहानी म भन्दैछु आज। उनको अनि मेरो कहानी दिल खोलेर भन्दैछु। बिहे भएको कुराले मन दुखी भइरहेको थियो। फेरि फेसबुकमा एड गर्नु अनि कुरा गरौँला, आफ्नो श्रीमानको राम्रो ख्याल गर्नुहोला भन्दै म अफ भएँ। नयाँ वर्षको दिन बिहानै पहिलो एसएमएस आएको थियो टिकटकमा, नयाँ वर्षको शुभकामना, सोचेको आँटेको पुरा होस् भन्दै। मैले पनि त्यस्तै भनेर लेखेर पठाएँ आक्रोश, त्यस्तै भनेर। अनि धन्यवाद भनेर एसएमएस आएको रहेछ। पछि हेर्दा सुरुमा त्यति वास्ता नलागे पनि आक्रोश बिस्तारै मायाको दूरी बढ्दै गइरहेको थियो। एक दिन उनले मलाई धेरै भिडियो पठाएकी रहेछिन्। मैले लाइक गरेँ अनि उनको 342वटा भिडियोमा लाइक गरेँ भनेर एसएमएस गरेँ। अनि उनले बाफ्रे लाइक ब्रेक भएन भन्दै एसएमएस गरिन्। मैले भएन भन्दै एसएमएस गरेँ र हजुरको बहिनी मलाई साह्रै मन पर्यो भने र साँच्चै राम्री थिइन् उनी। अनि उनले भनिन्, के गर्नु, ज्वाइँ बनाइदिन्थे नि हजुरलाई, बिहे फिक्स भइसक्यो उसको भनेर उनले भनिन्। अनि मैले भने, आम्मै बिहे नै पक्का भइसक्यो, मेरो भाग्यमा रहेनछ भनेर भने। अनि उनलाई इन्स्टाग्राममा एसएमएस गरेको थिएँ, रिप्लाई आएन, म सुत्छु भनेर भने र सुतेँ। र उनले पनि ओके गुड नाइट, शुभरात्रि भनिन् र मैले पनि हजुरको दिन शुभ रहोस् भनेर एसएमएस गरेँ, किनकि मेरो रातिको ड्युटी थियो आक्रोश, रातिको ड्युटी। त्यही भएर उनले म दिउँसोमा सुत्छु भनेर गुड नाइट भनेकी थिइन्। कस्तो लागिरहेको छ आक्रोश, मेरो कथा कस्तो लागिरहेको छ? अनि उनले मलाई जी लगाएर नबोलाउनु न, म हजुरभन्दा सानी छु भनेर भनिन्। अनि मैले भने, कसरी सानो हजुर, मेरो लागि त ठुलो हुनुहुन्छ भने। अनि उनले म 21 वर्षको भएँ भनेर एसएमएस गरिन्। मलाई उनको विचारसँग मतलब थियो, सोचसँग मतलब थियो। त्यसैले मैले भने, हजुरलाई तपाईँ जी नभनेर के भनेर बोलाउँ त?
मैले उमेरलाई मात्र सम्मान गरेको होइन नि, अरूको अगाडि म सधैँ छोरी मान्छेको सम्मान गर्छु भनेर भने आक्रोश, सम्मान गर्छु भनेर। अनि उनले मलाई भनिन्, वाउ, हजुरको श्रीमती भाग्यमानी हुन्छन् भनेर भनिन्। अनि मैले भने, यति सानै उमेरमा धेरै पीडा भोगे जस्तो देखिनुहुन्छ भनेर। अनि खै म जस्तो दुखी मान्छेको श्रीमती कसरी भाग्यमानी हुन्छन् भनेर एसएमएस गरे आक्रोश हुन्छन् भनेर। अनि उनले धेरै पीडा छ भनेर भनिन्। मलाई झन् जान्न मन लागिरहेको थियो र इन्स्टाग्राममा कुनै दिन कुरा गरौँला हस्, अहिले चिन्ता नगर्नुहोस् भने, किनकि मलाई त्यो दिन साह्रै गाह्रो भएको थियो आक्रोश, साह्रै गाह्रो भएको थियो। अनि उनले पनि हस् बाई भनिन् र मैले पनि बाई सधैँ यसरी नै माया गरिरहनुहोला साथी सम्झेर भने। त्यसपछि अर्को दिन मैले उनलाई इन्स्टाग्राममा हाई भनेर एसएमएस गरेँ। अनि उनले पनि हाई के छ सन्चै हुनुहुन्छ भनेर एसएमएस गरिन्। अनि मैले पनि एकदम ठिक छ, के गर्दै हुनुहुन्छ भनेर भने। अनि उनले म बसिरहेको हजुर नि भनिन्। अनि फेरि के खानुभयो भनेर भनिन्। यसरी मलाई भन्दा मेरो केयर गरेको अनुभव भयो र खुसी पनि भइरहेको थिएँ आक्रोश, खुसी पनि भइरहेको थिएँ। अनि मैले खुसी हुँदै मासु भात खाएँ। हजुरले के खानुभयो भनेर सोधेँ। फेरि म त सुतिरहेको थिएँ, भर्खर बिउजिएको भनेर भने। अनि उताबाट वाउ टेक केयर भन्दै रिप्लाई आयो। अनि उनले मलाई घरको माहौल ठिक छैन, खराब छ, पछि भन्छु भनेकी थिइन्। फेरि मैले सोधेँ के भएको छ घरमा, र उहाँले घर सफा नै गर्नुहुन्न सासु आमाले भनेर भनिन्। अनि मैले टेन्सन नगर्नुहोस् यस्तो कुरामा भन्दै सम्झाउन थालेँ आक्रोश। मलाई झन् गहिरिएर उनको पीडा बुझ्न मन लागिरहेको थियो। एक दिन उनी अस्पतालबाट पनि टिकटकमा लाइभ आएकी थिइन्। मसँग एकछिन बोलिन् र उनका आफन्त आएर राख्छु ल भनिन्। उनको कोही आफन्त बिरामी हुनुहुन्थ्यो। अनि फेरि मैले उनलाई एसएमएसमा घरमा को को हुनुहुन्छ भनेर सोधेँ। उनले आफ्नो परिवारको बारेमा बताइन्। 5 जनाको परिवार रहेछ, देवर बाहिर हुनुहुँदो रहेछ। अनि उनी घरको काम गरेर थाकेकी छु, ज्वरो आएको छ भनेर एसएमएस गर्दै थिइन्। अनि मैले दबाई खाएर सुत्नु ल भने। उनले भनिन्, जानै मन लाग्दैन सासू ससुराको व्यवहार देख्दा, तर के गर्नु, बाध्यता छ भनिन्। अनि घरमा वस्तु पनि पाल्नु भएको छैन भन्दै हुनुहुन्थ्यो। एउटा घर सफा गरेर बस्न पनि सक्नुहुन्न भनेर सोधेँ। उनले गर्नुहुन्न भनिन् र न मैले गरेको देख्नुहुन्छ भनिन्। मलाई साह्रै नरमाइलो लागिरहेको थियो आक्रोश, साह्रै। जब एउटा चेली आफ्नो घर परिवार आमा बुबा छोडेर पराई घरमा आउँछिन्, फेरि किन यस्तो व्यवहार गर्छन् होला, किन? उनीहरूको पनि त छोरीहरू भोलि अरूको घरमा जाँदा त्यस्तो व्यवहार गरे कस्तो होला भन्ने सोच नभएको जस्तो लाग्यो। उनको घर मोरङ जिल्लामा थियो। अनि फेरि मैले सोधेँ, अनि आफ्नो श्रीमानलाई भन्नुपर्छ नि, घर बसेर पनि आफू बस्ने घर सफा गर्नुहुन्न भनेर। अनि मैले फेरि बिहे भएको कति वर्ष भयो हजुरको भनेर सोधेँ। उनले 1 वर्ष भयो भनिन्, तर 4 वर्ष भइसकेको रहेछ। अनि मैले कति छिटै बिहे गर्नुभएको त भने। उनले के गर्नु यस्तै हो भनेर भनिन्। अनि फेरि सोधेँ, किनकि मलाई सबै जान्नु थियो आक्रोश, सबै जान्नु थियो। माइतमा को को हुनुहुन्छ भनेर भने। उनले मामु, बाबा, दुई बहिनी अनि भाइ भनिन्। मलाई सोध्न मन लाग्यो, श्रीमान त बुझ्ने हुनुहुन्छ होला नि भनेर सोधेँ। उनले मात्र भनेर जवाफ दिइन् र मलाई शङ्का लागिरहेको थियो, सायद श्रीमानबाट पनि पीडित हुनुहुन्छ भनेर। अनि फेरि भनिन्, नबुझ्ने भए पनि अब के गर्नु, अब मलाई पढाइ पुरा गर्नु छ भनिन्। मलाई झन् गाह्रो भइरहेको थियो आक्रोश, झन् गाह्रो। भित्र अझै के होला पीडा भनेर। अनि सोधेँ, दुवै बहिनीको बिहे भयो भनेर। फेरि उनको नबुझ्ने भए पनि के गर्नु भन्ने कुराको रिप्लाई दिएँ। त्यो त मिलेन नि, बिहे गरेपछि जे जस्तो भए पनि घर गरेर खानुपर्छ भने। र उनले भनिन्, गर्नुपर्छ। फेरि बहिनीको बिहे पक्का भएको छ, अब जापान जान लागेकी छ, 3 वर्षपछि आएर बिहे गर्छे। अनि अर्को बहिनी र भाइ जुम्ल्याहा रहेछन् र उनी आफू जब गर्दिरहेछिन्। अनि पढाइको खर्च वर्षमा 1 लाख आफै तिर्दिरहेछिन्। यो सबै उनले मलाई भनिन्। मैले पनि भावुक हुँदै चिन्ता नगर्नुहोला, कहिलेकाहीँ जीवनमा दुःख हुन्छ भने। मलाई यस्तो लागिरहेको थियो आक्रोश। यो सब सुन्दा उनी यतिखेर भित्रभित्र रोइरहेकी छिन्, भित्रभित्र। फेरि सोधेँ, श्रीमान के गर्नुहुन्छ भनेर। उहाँको सरकारी जागिर रहेछ। अनि मैले राम्रो रहेछ त, दुवैजनाको जागिर रहेछ भने। अनि पैसा भनेको जीवनमा राम्रो भयो भने जति पनि कमाउन सकिन्छ, सम्बन्ध राम्रो हुनुपर्छ भने। र यस्तै यस्तै कुरा गरेर उनलाई सम्झाउन लागे। उनले पनि हो नि, अब त धेरै बुझ्न थालेकी छु जिन्दगी के हो भनेर, तर पनि कहिलेकाहीँ चाहिँ मर्न मन लाग्छ, तर सक्दिनँ, के गर्नु भन्दा म झसङ्ग भएँ। फेरि म उनलाई सम्झाउन लागेँ आक्रोश, फेरि उनलाई सम्झाउन लागेँ। मन डराइरहेको थियो। अनि सोधेँ, आमैनी किन यस्तो भन्नुभएको? उनले भनिन् बिस्तारै भनेर। अनि फेरि आज सुतौँ ल, गाह्रो भएको छ भनिन्। र मैले भने, मिल्छ भने भन्नुहोस् न, कुरा बाँकी राख्नु हुँदैन भनेर। उनले भनिन्, 103 ज्वरो आएको छ, म बिस्तारै भनौला, अहिले गाह्रो भएको छ। गाह्रो हुँदा हुँदै मलाई यो कुरा कोट्याउन मन लागेन र उसो भए सुत्नुहोस् भनेर भने। अनि उनले ओके भनिन् र फेरि सोधिन्, हजुरको काम केमा छ भनेर। मैले पनि आफ्नो कामको बारेमा उनलाई सबै बताएँ र मैले भने, काम साह्रै सजिलो छ। अनि उनले भनिन्, मैले हजुरको बारेमा सोधेँ, नराम्रो नसोच्नु ल भनेर। मैले सोच्दिनँ भने। अब सुतौँ हामी, सधैँ राम्रो साथी बन्नुपर्छ ल भनेर बिदा भयौँ। अनि फेरि मैले लेखेँ, हजुरको लागि मसँग केही नराम्रो सोच छैन, हामी एक अर्काको साथी भएर दुःख सुख साटौँला भने र उनले पनि हस् भनिन्। शुभरात्रि भन्दै बिदा भयौँ। अर्को दिन मतलब भोलिपल्ट एसएमएस आएको रहेछ उनको। उनी पानीको कम्पनीमा एकाउन्टेन्टको काम गर्नुहुँदो रहेछ। अफिस पुगेर एसएमएस गर्नुभएको रहेछ। हेलो, के छ खबर, माम खानुभयो भन्दै। म खाना खाइरहेको रहेछु। पछि एसएमएस हेरेँ र खाएँ, हजुरले खानुभयो भने। खाएर अफिस आएको, दिक्क लागिरहेको छ आज भन्नुभयो। मैले किन के भयो भने उनले गाह्रो भएको छ भनेर भनिन्। मलाई उनको माया लाग्न थालिसकेको थियो। उनको पीडामा साथ दिएर त्यो पीडाबाट उनलाई निकाल्न मन लागिरहेको थियो, आक्रोश निकाल्न मन लागिरहेको थियो। फेरि सोधेँ, हजुरको नम्बर दिनुहोस् न, मिल्छ भने म कल गर्छु भनेर नम्बर लिएँ र बोटिममा कल गरेर एकछिन बोलेर बिदा भयौँ। सायद मायाले नै होला टिकटकबाट सुरु भएको हाम्रो यात्रा इन्स्टाग्राम हुँदै बोटिमसम्म आइपुगेको थियो। म तपाईँलाई सबै सुनाउनेछु आक्रोश, दिल खोलेर सुनाउनेछु। आफूले पनि अनेकौँ दुःख सुख भोगेर होला अरूको दुःख अनि कष्ट देख्न नसकेको। बरु आफूलाई जति दुःख भोग्न परे पनि परोस्, तर अरूलाई दुःख भएको कहिले हेर्न नपरोस् भन्ने लाग्दथ्यो। अनि उनी झन् धेरै दुःखबाट गुज्रिरहेकी थिइन्। अब हाम्रो हरेक पल हरेक दिन बोटिममा कल एसएमएस हुन थाल्यो। मैले अब हजुर पनि आफ्नो सबै दुःख मलाई सुनाउनुहोस्, म पनि भन्नेछु, किनकि अब हामी एउटा असल साथी भइसकेका छौँ। मैले उनको नामको पछाडि जी लगाएर सम्बोधन गर्थेँ अनि उनले आफ्नो जीवनको सबै पीडाहरू खोल्ने वाचा गरिन् र त्यो कुराहरूलाई नसुनाउने वाचा समेत गरिन्। मैले पनि हुन्छ भने, किनकि मलाई अरूको कुरा काट्न अनि अरूको पीडामा हाँस्न कहिले आउँदैन थियो। उनी उमेरले मभन्दा सानी भए पनि आक्रोश मभन्दा धेरै बुझ्ने थिइन्। मलाई एक त उनी साथी अनि अर्कोतर्फ अभिभावक जस्तै लागेको थियो। सायद जीवनमा अब यस्तो मान्छे भेटिन्न होला झैँ लागेको थियो आक्रोश। अब सुरु हुँदैछ आक्रोश उनको कथा, धेरै दुःखको कथा। नआत्तिकन सुन्दै जानुस् ल, नआत्तिकन। उनी बाहुनकी छोरी थिइन्। उनको सबै परिवार बुझ्ने हुनुहुन्थ्यो। मामु जागिरी हुनुहुन्थ्यो, त्यो पनि सरकारी जागिरी हुनुहुन्थ्यो। बाबा इन्डियामा पुजारी हुनुहुन्थ्यो। उनी घरकी सबैभन्दा जेठी छोरी थिइन्। शिर स्वभाव भएकी सबैको प्यारी थिइन्। आफ्नो दुःख लुकाएर हाँस्ने, जति पीडामा भए पनि अरूलाई नसुनाउने स्वभावकी थिइन्। उनले एक दिन घरमा बिहेको कुरा चलेको रहेछ, तर उनले मन पराएको केटा अर्कै थियो। मम्मी बाबाले त्यहाँ बिहे गर्न हुँदैन छोरी भन्नुभएछ। अनि मम्मी बाबाको खुसीका लागि उनले वर्षौँदेखि माया गरेको प्रेमीलाई छोड्नु भएको थियो। तपाईँ आफै कल्पना गर्नुहोस् त, त्यो पहिलो प्रेम भुल्न कति गाह्रो भएको थियो होला उनलाई, कति गाह्रो भएको थियो होला।
पछि मम्मी बाबाले खोजिदिनु भएको केटासँग उनको विवाह मोरङ जिल्लामा भएको रहेछ। हेर्दा त ठिकै लागेको थियो रे उनलाई आफ्नो श्रीमान। कसलाई के थाहा कसको मन कस्तो हुन्छ भनेर। विवाह भएको केही महिनापछि नै उनले विभिन्न यातना भोग्नु परेको रहेछ। एउटा छोरी आफ्नो सारा चिज छोडेर जुन श्रीमान सबै थोक भनेर आएकी हुन्छन् अनि उनै श्रीमानबाट अपहेलित र नराम्रो व्यवहार सहनु पर्दाको पीडा कस्तो हुन्छ होला आक्रोश, कस्तो हुन्छ होला, त्यो त भोग्ने नारीलाई मात्र थाहा हुन्छ। सासू ससुरा पनि छोराको कुरा सुन्ने, बुहारीलाई माया नगर्ने, जे गर्दा पनि जति गर्दा पनि नदेख्ने हुनुहुन्थ्यो। पहिले दाइजो दिँदा पर्दैन हामीलाई, केही चाहिँदैन भन्ने, अनि पछि दाइजो दिएन भनेर झगडा गर्ने कस्तो परिवार, कस्तो। म अर्कै संसारमा छु झैँ जस्तो लागिरहेको थियो। उनको कुरा सुन्दा सपना देखिरहेको हो कि भन्ने लागिरहेको थियो, तर त्यो वास्तविक विपना थियो आक्रोश, वास्तविक विपना। त्यति बेलासम्म मेरा आँखा रसाइसकेका थिए। फेरि आफूलाई सम्हालेर अरू भन्नुस् भने अनि मेरो श्रीमानले मसँग शारीरिक सम्बन्ध राख्दा मलाई एकदम नराम्रो लाग्छ भनिन् र म अचम्ममा परेँ। मैले किन भनेर सोधेँ। उनले भोलि भन्छु, ल आज अबेर भएछ, हजुर सुत्नुहोस्, फेरि काममा जानुपर्छ, म पनि अफिसमा बिजी हुन्छु भनेर भनिन्। म पनि त्यो दिन गाह्रो भएकोले हस् भन्दै सुतिहालेँ। म उठ्दा उनको एसएमएस आएको थियो, उठ्नुभयो, के गर्दै हुनुहुन्छ भनेर। मैले पनि रिप्लाई गरिहालेँ, भर्खर उठेको, अब एकछिनमा माम बनाउँछु भनेर। अनि फेरि सोधेँ, हजुर कता हुनुहुन्छ भनेर। उनले म रुममा छु भनेर भनिन्। अनि माम खाएर भर्खर बसेको भनिन्। मैले के खानुभयो भन्दा चाउचाउ भनिन्। अनि चाउचाउ खाएर पनि हुन्छ त भनेर मैले भने। उनले हुन्छ भनिन्। मैले हुन्छ हजुर भिडियो हेर्दै गर्नुहोस्, म तयार हुन्छु र काममा पुगेपछि कल गर्छु भनेर भने। र उनले पनि हुन्छ, आज त धेरै कुरा गर्नु छ, म पनि एक्लै छु भनिन्। म तयार भएर काममा आइपुगेँ र हतार हतार एसएमएस गरेँ आक्रोश, हतार हतार। के गर्न लाग्नु भएको छ भनेर एसएमएस गरेँ। अनि उनले यत्तिकै बसिरहेको भनिन् र मैले भने कल गरौँ भनेर। उनले हुन्छ भनिन् र हाम्रो कलमा कुरा हुन थाल्यो। अनि मैले सुरु गरेँ, अनि आज श्रीमान कता जानुभएको छ भनेर। उनले घर जानुभएको छ भनेर भन्नुभयो। अनि हजुरलाई श्रीमानले पनि माया गर्नुहुन्न भनेर सोधेँ। उनले गर्नुहुन्छ भनेर भनिन्, तर होइन रहेछ। उनले बिहे गरेर आएपछि त्यो घरका मान्छेलाई धेरै परिवर्तन गराउन खोजेकी रहेछिन्, तर नसकेर दिक्क भएकी थिइन्, दिक्क। म आउँदा माटोको घर थियो, मैले नै यति गरेको हुँ। मलाई घर पोत्न पनि आउँदैन थियो, तर मैले कहिले आउँदैन भनिन र सबै काम गर्थे भनेर भनिन्। घरमा पूजा गर्नुहुन्न थियो, सबै कुरा मैले किनेर ल्याउन सुरु गरेँ। बिहानै उठेर पूजा गर्थेँ। बिहे गरेर आएको भोलिपल्टबाटै पूजा गरेर सासू ससुराको खुट्टा अनि श्रीमानको खुट्टा ढोग्दा सबै हाँस्नुभयो। सायद थाहा नभएर होला भन्ने बुझेँ। र पछि बिस्तारै बानी भयो भनेर उनले भनिन्। म छक्क परेर सुनिरहेको थिएँ, कस्तो परिवार रहेछ भनेर। कस्तो परिवार। सायद म आफू पनि बाहुन परिवारको भएर होला अचम्म लागेको। तर उनीहरू पनि बाहुन त हुन्, तर नामको मात्र बाहुन रहेछन् आक्रोश, नामको मात्र। अनि मैले सोधेँ, माछा मासु चल्छ कि चल्दैन घरमा भनेर। उनले सबैले खानुहुन्छ भनेर भनिन्। अनि श्रीमानले रक्सी चुरोट त खानुहुन्न नि भन्दा एकछिन चुप लागेर बसिन् र फेरि सोधे आक्रोश, के भयो भनेर। उनले खानुहुन्छ भनेर भनिन्। यस्तो सुन्दा मलाई साह्रै नराम्रो लाग्यो। सायद म आफू पनि नखाने भएर होला। यहाँसम्म आइपुग्दा उनको अनुहार देख्दा मलाई साह्रै माया लागेर आएको थियो। म भन्छु आक्रोश, आज पीडाको कथा दिल खोलेर भन्छु। फेरि उनले भनिन्, अस्ति न मलाई रक्सी खाएर आएर खुकुरीले झन्डै काट्नु भएको, यहाँ चोट लागेको हेर्नुहोस् त भन्दै रुन लागिन्। अनि म बेड मुनि लुकेर मात्र बचेको, नत्र आजसम्म मरिसक्थे भन्दै रोइन्। मलाई पनि आँसु आयो, तर त्यो आँसुले उनलाई झन् गाह्रो होला भनेर मैले आँसु लुकाएँ र उनी बेसगरी रोइरहेकी थिए, बेसगरी। मैले नरुनु न भन्दै सम्झाएँ। उनी के गर्नु, मेरो भाग्यमा यस्तै रहेछ सुख भन्ने अनि मेरो कुरा बुझ्ने कोही भएनन् भन्दै रुँदै थिइन्। मैले सम्झाउँदै भने, नरुनुहोस् न, दुःख पछि नै सुख आउने गर्दछ, एक दिन हजुरको पनि त्यो दिन आउनेछ भने। र उनी बिस्तारै आँसु पुछेर बोल्न लागिन्। एउटा कुरा भनौँ भनिन्। मैले पनि भन्नुहोस् न भने। अनि उनले भनिन्, मेरो बहिनी अलि नबुझ्ने हाइफाई पाराकी छे, उसलाई राम्रो नराम्रो केही थाहा छैन, मिठो खान र राम्रो लाउन पाए हुन्छ, कहिलेकाहीँ बियर खान्थे। एक दिन हाम्रो घर आएकी थिए, पूजाकी के पार्टी थियो। उनीहरू मतलब मेरो श्रीमान र बहिनी बियर खाएर नराम्रो काम गरेछन्। बिहान उठ्दा त श्रीमान कता पो जानुभएछ। डरले बहिनी गाह्रो भयो भन्दै मेरो अगाडि आएर भनिरहेकी थिए। के भयो भन्दा यस्तो भएको भनी र त्यो सुन्दा मलाई साह्रै नराम्रो लागिरहेको थियो। एउटा श्रीमती अर्थात् नारीलाई आफ्नो श्रीमान पर स्त्रीसँग सुत्दा कस्तो भएको होला, त्यो पनि सालीसँग। के मैले चित्त बुझाउन नसकेको भए मलाई भन्दा हुन्थ्यो नि भन्दै रोइन्। मन मेरो पनि थामिएको थिएन। रिसले दिमाग आगो आगो भएको थियो। उनको आँखाबाट जसरी असारमा मुसलधारे पानीको वर्षा हुन्छ, हो त्यस्तै आँसुको वर्षा भइरहेको थियो। मलाई के भनौँ के गरौँ भइरहेको थियो। उनको धेरै माया लागिरहेको थियो। फेरि मन हल्का हुन्छ भनेर एकछिन रुन दिएँ। म हेरिरहेँ एकछिन। एकछिनपछि मेरो कारणले हजुरलाई पनि टेन्सन भयो है भन्दै रुन लागिन्। अनि मैले भने, ल झन् मैले हजुरको दुःख थाहा पाउने मौका पाएँ, किन टेन्सन हुनु भने। उनले भनिन्, मलाई हजुरको हरेक कुरा मन पर्न थालेको छ, मलाई छोडेर नजानु ल भनिन्। मलाई पनि साह्रै माया लागेर आयो अनि मलाई पनि छोड्न बिर्सन कहाँ मन थियो र, आक्रोश कहाँ मन थियो र। हुन्छ मुसी भनेर भने। उनले पनि सायद अब मलाई हजुरले छोड्न सक्नुहुन्न जस्तो लाग्छ र विश्वास पनि छ, त्यसैले सबै कुरा सुनाएको छु। आजसम्म यस्ता कुरा मैले हजुर बाहेक कसैलाई पनि सुनाएको थिइनँ भनेर भनिन्। र मैले पनि हजुरको यो विश्वास र भरोसालाई म कहिले टुट्न दिने छैन भनेर भने। मलाई उनको साह्रै माया लागेर आयो र भने, मुसी हजुरको बिहे नभएको भए र यो अवस्थामा हजुरले मलाई भेट्नुभएको भए के गर्नुहुन्थ्यो भनेर सोधेँ। उनले भनिन्, यति बुझ्ने हुनुहुन्छ हजुर, सायद हाम्रो विवाह हुन्थ्यो होला, म पनि कति खुसी हुन्थेँ होला, तर मेरो भाग्यमा खुसी नै लेखेको छैन रहेछ भनेर भनिन्। र मैले हाँस्दै भने, मुसी हजुरको पनि त्यो दिन आउनेछ जहाँ खुसी नै खुसी हुनेछ भनेर। उनले खै, मैले फेरि सोधेँ, अनि हजुरले श्रीमान र बहिनी त्यस्तो गरेको कुरा मम्मी बाबालाई भन्नु भएन भनेर सोधेँ। उनले भनेको उनीहरू मम्मी बाबाले ज्वाइँकै दोष हो भनेर भन्नुभयो र मैले एकचोटिलाई छाडिदिउँ भनेर भने र फेरि सोधेँ, सासू ससुराले के भन्नुभयो त भनेर। उनले भनिन्, सासू ससुराले त तिम्रै बहिनी त्यस्ती हो भनेर उल्टै मलाई दोष लगाउनु भयो भनेर भने। अनि गल्ती गर्ने उनीहरू, दोष खाने अनि नराम्रो सुन्नुपर्ने मैले भन्दै फेरि उनी रुन लागिन्। अनि मैले छोडिदिनुहोस् यस्ता कुरा, रात धेरै गइसकेछ, अब सुत्नुपर्छ आजलाई, सुतौँ, हजुर पनि बिहान काममा जानुपर्छ, नरोइकन सुत्नुहोस् ल भनेर भने। उनले पनि हुन्छ सानो भनिन् र बाई भनिन्। गुड नाइट, शुभरात्रि, आफ्नो केयर गर्नुहोला भन्दै मलाई एसएमएस गरिन्। अनि मैले पनि बाई नभन्नु ल, अब हामी कहिले पनि छुट्दैनौँ, त्यही भएर बाई नभन्नु भने। उनले खुसी हुँदै हस् सानो भनिन्। मैले पनि शुभरात्रि, आफ्नो ख्याल गर्नुहोला भन्दै उनलाई सुत्न लगाएँ। आज तपाईँलाई म सुनाइरहेको छु त्यो पीडै पीडाले छटपटाइरहेकी नारीको कथा। तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ, आक्रोश अचम्म लाग्न सक्छ, तर यो ती छटपटाइरहेकी नारीको वास्तविक कथा सुनाइरहेको छु। वास्तविक कथा दिल खोलेर सुनाइरहेको छु। अनि कमलो मन भएको म नरोई कहाँ बस्न सकेर एक्लै रुन लागेँ। भगवानलाई भनिरहेको थिएँ, आक्रोश किन यति धेरै दुःख दिइरहेका छौ भनेर। उनको धेरै याद आइरहेको थियो अनि माया पनि उत्तिकै लागिरहेको थियो। तपाईँ नरोई सुन्नुहोस् ल आक्रोश, कहानी उनको र मेरो, नरोई सुन्नुहोस् ल। यो वास्तविक कथालाई मैले दिलैदेखि सुनाइरहेको छु। कहिलेकाहीँ त यस्तो कुराले मानिसलाई धेरै भावुक बनाउँदो रहेछ। उनले मलाई उनको धेरै फोटोहरू पठाएकी थिइन्। म त्यही हेरेर कल्पना गर्दै थिएँ। त्यतिकैमा उनको श्रीमानको तस्बिर भएको फोटो अगाडि आयो। मलाई साह्रै घृणा लागेर आयो त्यो पुरुषलाई देखेर। अनि म सोचिरहेको थिएँ, यस्तो हुँदा पनि आफ्नो श्रीमानलाई माफी दिएर उसैसँग कसरी बसेकी होलिन् भनेर। अनि म सोचिरहेको थिएँ, हाम्रो समाजमा श्रीमानलाई हेला गर्ने श्रीमती अनि बिग्रिएका श्रीमती र एउटा असल श्रीमतीलाई कल्पना गरेर भने, कति महान हजुर त। कोही बनेका घर बिगार्छन् अनि कोही आफ्नो घर बनाउनका निम्ति आफ्ना सारा खुसी बेचिदिन्छन्। म गहिरो कल्पनामा डुबेछु आक्रोश, गहिरो कल्पनामा। बिहानी भएको पत्तै भएन। मलाई पनि मनमा लागिरहेको थियो, सायद उनी पनि आज रातभरि सुतेकी छैनन् होला भनेर। अनि मैले हतार हतार गुड मर्निङ भनेर एसएमएस गरेँ। उनले गुड मर्निङ भनिन्। मैले सोधेँ, सुत्नु भएन? उनले भनिन्, निन्द्रै लागेन भनेर। मलाई जस्तै भएको रहेछ। हामीलाई यस्तो लाग्न थालेको थियो, हामी सानैदेखि बोल्थ्यौँ भनेर। उनले म मामुलाई कल गर्छु एकछिन भनिन् र मैले पनि हस् भनेर कुरिरहेँ। अनि एकछिनपछि एसएमएस आयो, गरेँ भनेर। अनि मैले सोधेँ, के भन्नुभयो भनेर। उनले केही होइन, त्यही घरको हालखबर सोधेको, सबैजना सन्चै हुनुहुन्छ रे। अनि मैले सोधेँ, हजुर दिनकै कल गर्नुहुन्छ माइतमा? उनले भनिन्, म प्राय बेलुका कल गर्छु, तर दिनकै गर्छु, सुत्ने बेलामा कल नगरे निन्द्रै लाग्दैन भनिन्। म सधैँ उठेपछि टिकटक लाइभमा आउँथेँ, उनी पनि सधैँ मेरो लाइभमा आउँथिन्। त्यो दिन हाम्रो बिहानै कल भएको थियो। उनले मलाई चिया पिउनुभयो भनेर सोधिन्। अनि मैले पिएँ, अनि हजुरले भनेर भने। उनले म त चिया पिउँदिनँ, कफी खान्छु भनेर भनिन्। रातभरि रोएर होला आक्रोश, उनको आँखा सुनिरहेको थियो। अनि उनको आँखा अलि फरक थियो, जति हाँसे पनि उनको आँखा रोएको जस्तो देखिन्थ्यो। म टेन्सन नलिनुस् ल भनेर सम्झाउँथेँ। अनि उनले भनिन्, किन हाम्रो भेट पहिले भएन होला है भनेर भनिन्। खै मैले राम्रा मान्छेहरू जति भेटेँ सबै आफूले गुमाएका अर्थात् बिहे भइसकेका, कोही बिहे गर्न नमिल्ने भेटे। सायद मेरो भाग्यमा पनि यस्तै नराम्री केटी अर्थात् नराम्री केटी लेखिएको होला भने। र उनले भनिन्, हजुर धेरै भाग्यमानी हुनुहुन्छ, अनि हजुरको हुनेवाला श्रीमती पनि जसले हजुर जस्तो असल श्रीमान पाउँछिन् भनेर भनिन्। मैले खै के पो लेखेको छ भाग्यमा भनेर भने। म सधैँ उनको नामको पछाडि जी लगाएर बोल्थेँ। अनि उनले त्यो दिन मलाई जी नभन्नु न ल भनेर भनिन्। अनि मैले किन के हुन्छ र जी भन्दा भनेर भन्दा उनले मलाई जी भन्नुपर्छ त भनिन्। मैले कति कर गरेँ आक्रोश, कति कर गरेँ। जिद्दी आइमाईको जात न हो, कसको के लाग्छ र। म हारेँ अनि हस् भने। मलाई उनको धेरै माया लाग्न थालिसकेको थियो, आक्रोश धेरै माया लाग्न थालिसकेको थियो। अनि फेरि सोधेँ, यदि हजुर अविवाहित भएको भए म माग्न आउँदा के गर्नुहुन्थ्यो भनेर। उनले हाँस्दै ल बिहे गरिहाल्थे नि भनिन्। मैले भने, हामी एकअर्कालाई कहिल्यै नबिर्सिने है भनेर। उनले हस् भनिन्।
म आज तपाईहरूलाई भनिरहेको छु कहानी उसको र मेरो, जसले हामीलाई एक अर्को बिना बाँच्न गाह्रो बनाउने कहानी थियो। दिल खोलेर सुनाउँदैछु आक्रोश, दिल खोलेर। अनि मैले भने, पछि कुरा गरौँला हजुर, अब हजुर पनि फ्रेस हुनुहोस्, पूजा गर्नुहोस्, म पनि फ्रेस हुन्छु, अफिस पुगेर कल गर्नु है, माम टन्न खानुहोला भनेर भने। अनि मेरो पनि रुम आएर माम बनाउनु छ, सबै काम सकेर कल गर्नेछु ल भनेर भने। उनले हस् भनिन्। अनि I miss you भन्दै हामी बिदा भयौँ आक्रोश, I miss you भन्दै। कस्तो अचम्मको माया बसेछ हाम्रो, थाहै भएन। के होला मेरो कारणले उनको घर बिग्रिने पो हो कि भन्ने डर पनि लागिरहेको थियो। फेरि मन मनै भने म त्यस्तो हुन कहिले दिने छैन भनेर। अनि अफिस पुगिन् र म पनि सबै काम सकेर कल गर्नु पर्यो भनेर नम्बरमा कल गरेँ। अनि उनले मेरो कल काटेर अनलाइनमा आइहालिन् र कल गरिन्। उनी यस्तो थिइन्, आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै सोच्थिन् आक्रोश, अरूको लागि धेरै सोच्थिन्। अफिस सबै एक्लैले सम्हालेर बसेकी थिइन्। महिनाको 12,000 तलब छ भन्थिन्, तर 9,000 मात्र रहेछ। अङ्कलले यताउताको पैसा तिमी आफै राख भन्नुहुन्थ्यो, तर म राख्दिनँ थिएँ। एक दिन त उनी कस्ती रहेछिन् भनेर मलाई चेक गर्नुभएको थियो अङ्कलले भनेर भन्दै थिइन्। तर उनी काम गर्नुपर्छ, यो पनि आफ्नै हो भन्ने सोच उनीमा थियो। त्यहाँ काम गर्ने कामदारले बेला बेलामा उनलाई गाली गरेर रुवाउँथे, तर पनि उनी नकराई उनीहरूलाई सम्झाउने गर्थिन्। कहिलेकाहीँ अलि कडा स्वर गर्ने गर्थिन्। अनि मैले सोध्थेँ किन कराउनु भएको भनेर। उनले यति नगरे त मलाई हेप्छन्। अनि पहिला यहाँ काम गर्ने केटीले फ्री छोड्नु भएको थियो, उहाँले ठगेर कति पैसा यताउता गर्नुभएको थियो, अहिले त्यस्तो गर्न पाउँदैनन्। त्यो केटी हुँदाखेरि यिनीहरूले यो अफिसको धेरै पैसा खाएका थिए, आँखा छली छली पैसा लुकाएका थिए। अहिले म आएपछि यिनीहरूले त्यस्तो गर्न पाउँदैनन् र अनि मलाई सताइरहन्छन् भनेर भन्थिन्। अनि भनेका मान्दैनन्, भनेका कुराहरू मान्दैनन् भनेर भन्दै थिइन्। तर माया गर्छु सबैलाई भनिन्। अनि खाजा के खानुहुन्छ त भनेर सोधेँ। केही खाँदिनँ, म रुममै गएर खान्छु, म यहाँ केही पनि खाँदिनँ भनेर भनिन्। धेरै बेर कुरा गरेपछि उनले भनिन्, पानी टन्न पिउनुहोस् है, पानी टन्न पिउनुहोस्। यत्रो बेर कुरा गर्दा हजुरले त एकचोटि पनि पानी पिउनु भएन नि भनेर मलाई भन्दा कति खुसी लाग्यो। हस् अब पिउँछु भनेर म पनि अब आज सुत्छु ल भने, भोलि बोल्छु भने। उनले निन्द्रा लाग्यो भनेर सोधिन्, तर मैले नाइ भने। फेरि उनले अब सुत्नुहोस्, फेरि काम गर्न गाह्रो हुन्छ भनेर भनिन्। मैले हस् राम्रोसँग बस्नुहोला भनेर भने र सुतेँ। उनी घर पुगेपछि मलाई एसएमएस गरेकी रहेछिन्, उठ्नुभयो भनेर। मैले पछि उनलाई भर्खरै उठेको भनेर भने र मैले माम खानुभयो त भनेर उनलाई सोधेँ। उनले छैन अब बनाउने, उहाँ पिएर आउनुभएको छ, के खाने खोइ थाहा छैन, सबै उनकै रोजाइमा बनाउनु पर्छ, मैले भनेर केही हुन्न, मैले मन लागेको कुरा कहिले खान पाउँदिनँ भनेर भनिन्। भोलिपल्ट शनिबार थियो अनि उनको छुट्टी भयो। छुट्टी थियो, बुढो घर जानुहुन्छ होला, हजुर पनि अब काम जाने तयारी गर्नुहोस्, म मम्मीलाई कल गर्छु भनेर भने। मैले पनि हुन्छ आफ्नो ख्याल गर्नुहोला भनेर भने। उनले पनि हजुर पनि आफ्नो ख्याल गर्नुहोला भनेर भनिन्। उनले पनि हजुर पनि भन्दै फेरि I miss you भनेर भनिन् र मैले पनि मिस you to भनेर भने र हामी छुट्टिएर बिदा भयौँ। म काममा आएपछि पनि एकछिन एसएमएस गरेर एसएमएसमै कुरा गऱ्यौँ र उनी फेरि थाहा भयो भने मार्नुहुन्छ, भोलि बोलाउला ल भन्दै सुतिन् र बिहान कुरा गरौँला भनेर आक्रोश, बिहान कुरा गरौँला भनेर आक्रोश। मलाई उनको धेरै माया लागिरहेको थियो। उनको त्यो पीडा देख्दा मेरो मन पनि साह्रै रोएको थियो। किन यति धेरै पीडा दिएको होला? उनीहरूका पनि त दिदीबहिनीलाई भोलि अरूले त्यस्तै व्यवहार गरे भने के हुन्छ होला, कस्तो लाग्छ होला, अलिकति पनि सोच नभएको भनेर मन मनै गाली गर्थे। रातभरि यस्तै यस्तै कुरा सोचेर बसेँ। उनी सुतिन्। बोल्न मन लागिरहेको थियो, देख्न मन लागिरहेको थियो, तर के गर्नु, उनको पनि त आफ्नै बाध्यता थियो। बिहान उनको एसएमएस आयो, गुड मर्निङ हजुर भनेर। मैले पनि रिप्लाई गरेँ, गुड मर्निङ, सन्चै हुनुहुन्छ भनेर। सोधेँ, ठिकै छु भने। उहाँ जानुभयो, अब एकछिनमा लाइभ आउनु भने। मैले ल भनेर एकछिनमा लाइभ आएँ अनि उनी नमस्ते भन्दै आए। आज चिया पिउनु भयो त भनेर सोधे। मैले पिउँदैछु, आउनुहोस् भने। उनले म त चिया पिउँदिनँ, कफी पिउँदैछु भनेर भने। उनी हेरेर बसिन्। अरू पनि लाइभमा आइरहेका थिए। कुरा गर्दै गएँ। उनलाई बोलाएँ फेरि, किन नबोल्नु भएको भनेर। उनले म गफ सुन्दैछु भनेर भनिन्। एकछिनपछि म अफ भएर उनको फलानु को हो, उनले फलानु को हो लाइभमा यस्तो भन्ने, तिलानो को हो भन्न लागिन्। मलाई उनीहरू हजुरसँग जिस्केको मन पर्दैन भनेर भनिन्। मैले किन भने, खै मलाई मन पर्दैन भनेर भने। अनि छिटो रुम गएर माम बनाउनुहोस् अनि खाएर कल गर्नुपर्छ भनेर भनिन् र मैले पनि हजुर पनि बनाएर खानु ल भनेर भने। उनले हस् भनेर भनिन्। यसरी हामी बिदा भयौँ। उनले मलाई भित्रभित्रै माया गर्न थालिसकेकी थिइन्। उनको कुराले मलाई त्यो आभास दिलाइरहेको थियो अनि फेरि मनले भनिरहेको थियो, उनी विवाहित, तँ अविवाहित, भोलि के गर्छस् भन्दै थियो। मैले मनलाई भने, त्यो भोलि नै सोचौँला भनेर। त्यो दिन खाना खाएर उनलाई कल गरेको, तर उनी धेरै निराश देखिन्थिन्। मैले कति सोधेँ, खालि ठिक छ मात्र भनेर भनिन् र मैले फेरि सोधेँ, मलाई ढाँट्नुहुन्छ भनेर। उनले भनिन्, मलाई हिजो राति जबरजस्ती गर्नुभयो भनेर। मैले भने, के गर्नुभयो भनेर सोधेँ। उनी रुँदै एसएमएस हेर्नु त भनेर भन्न लागिन् र एसएमएसमा सेक्स भनेर लेखिएको थियो। म अचम्ममा परेँ आक्रोश, म अचम्ममा परेँ। बुढाबुढीमा पनि यस्तो जबरजस्ती हुन्छ भनेर। अनि सोधेँ, किन यस्तो भनेको? रक्सी खाएर मलाई बिरामी हुँदा पनि यस्तो गर्नुभयो, त्यो पनि पछाडि भनेर भनिन् र डाँको छोडेर रुन लागिन्। म निशब्द भएँ। कस्तो कालो मन भएको पुरुष रहेछ, आफ्नो श्रीमतीलाई पनि यस्तो गर्ने भन्न लागे।
त्यो हात भित्तामा हान्न मन लागिरहेको थियो। उनको श्रीमानलाई पिट्न मन लागिरहेको थियो। रिसले मन थामी नसक्नु भएको थियो, आक्रोश थामी नसक्नु भएको थियो। तर म टाढा थिएँ। फेरि उनलाई सम्झाउन लागेँ, नरुनु भने। उनी रोइरहिन्। म पनि रुन्छु नि, नरुनु भने। मेरो पनि मन साह्रै कमलो छ। आँसु आँखामा आउन थालिसकेका थिए। उनको त्यो अवस्था देखेर फेरि उनको अगाडि आँसु देखाउन सकिनँ। उनले आँसु पुछ्दै भन्न लागिन्, मैले आज हजुरलाई कसरी विश्वास गरेँ थाहै भएन भनेर। सायद हजुरको मन राम्रो भएर होला। आजसम्म मैले कसैलाई यस्तो कुरा भनेको पनि छैन र अरूको अगाडि आँसु झारेको पनि छैन। मलाई अरूको अगाडि आँसु देखाउनु छैन र देखाउन पनि चाहन्न। सबैले आहा कति मिलेको जोडी भन्छन्। खालि तस्बिर र उहाँसँग बनाएको भिडियो देखेर सबैले तिमी त कति भाग्यमानी रहेछौ भन्छन्। तर म कुन हालमा छु भन्ने त मलाई मात्र थाहा छ। र आज जीवनमा हजुरलाई विश्वास गरेर सबै कुरा भनिरहेको छु, विश्वास नतोड्नु ल भनेर भन्दै थिइन् र फेरि रोइन्। मलाई पनि धेरै रुन मन लागिरहेको थियो, आक्रोश धेरै रुन मन लागिरहेको थियो, तर सकिनँ। फेरि उनलाई सम्झाउन थाले अनि उनी झन् रुन लागिन्। नरौन नरौन पनि कसरी? एउटा नारीलाई आफ्नै श्रीमानले यस्तो व्यवहार गर्दा उनको मन कस्तो भएको थियो होला। तपाईँ त्यो ठाउँमा बसेर हेर्नुहोस् त। म त कल्पना पनि गर्न सक्दिनँ आक्रोश, कल्पना पनि। उनले भनिन्, यहाँ हेर्नु त, मैले सहन नसकेर चक्कुले हात काटेको, मैले धेरै ठाउँमा काटेको देखेँ, झन् दुःख लाग्यो र भने, त्यस्तो नै गर्ने हो भने। मलाई पीडा हुँदा यस्तो काटेको थाहै पाउँदिनँ र दुख्दैन पनि भनेर भनिन्। र मलाई थाहा नै भएन उनलाई फोनबाटै चुम्बन गर्न लागिरहेको रहेछु। सायद उनीप्रति मेरो माया बढेर होला र उनले पनि मलाई चुम्बन गरिन् र I miss you मुसा भनेर भनिन्। उनले मिस you to सानो भनेर भनिन् र म हजुरलाई प्यारो मान्छे भन्छु ल भनेर भनिन् र त्यो नाम कसैले पनि नभनोस् भनेर भनिन्। मैले हस् काली भनेर भने र उनले मलाई जी भनेर नबोलाउनुहोस्, तिमी भन्नु भनिन्। मैले सकिनँ र उनलाई नाइ भन्दै फेरि सम्झाउन लागेँ अनि भने, जी चाहिँ भन्दिनँ, तपाईँ चाहिँ भन्छु ल भनेर। उनी चुप लागिन् र हामी फोनमा एकअर्कालाई चुम्बन गर्न लाग्यौँ। उनले फोन काटिन् अनि मलाई डर लाग्यो, ला मैले गलत गरिरहेको छु, त्यही भएर फोन काटिन् भनेर सोचेँ। मैले के भयो भनेर एसएमएस गरेँ। उनले मलाई लाज लाग्यो भनेर भनिन् र म धेरै भावुक भइसकेको थिएँ। फेरि कल गरेर त्यही गर्न थाल्यौँ। बिस्तारै उनलाई आफ्नो शरीरका अङ्ग देखाउनु भनेर भने। पहिले यसरी नभन्नु न ल, यस्तो भन्दा मलाई अप्ठ्यारो लाग्छ भनेर भनिन् र पछि माया नहो सबै अङ्ग हेरेँ। म कहाँ पुगेछु कहाँ थाहै भएन आक्रोश, थाहै भएन। उनको त्यो प्रेममा डुबुल्की मारिरहेको रहेछु। मैले हेर्न हुने हेर्न नहुने सबै कुरा हेरिरहेको थिएँ। अब बाँकी के नै बाँकी थियो र आक्रोश, अब बाँकी के नै थियो र? मात्र भेट, बुढाबुढी जस्तै भइसकेका थियौँ। उनले कल राखिन् र लाज लाग्यो एकछिन एसएमएस गर्नु अनि सुत्छु म भनेर भनिन् र आज के भयो थाहै भएन। अब म हजुर बिना बाँच्न सक्दिनँ, किन यस्तो महसुस भइरहेको छ भनेर भनिन्। मलाई पनि यता त्यस्तै भइरहेको थियो, तर उनी विवाहित थिइन्। हाम्रो समाजले विवाहित स्त्रीसँग विवाह गरेर समाजमा बसे समाजले हामीलाई बहिष्कार गर्थ्यो। समाजबाट हामी बहिष्कृत हुनुपर्थ्यो। फेरि बाबुआमाको सपना पनि त थियो। म दुधारमा थिएँ आक्रोश, म दुधारमा थिएँ। आज टिकटकबाट सुरु भएको हाम्रो यात्रा यहाँसम्म आउला भनेर मैले सोचेको पनि थिइनँ। मलाई सपना हो कि विपना झैँ लागिरहेको थियो। यी सबै कुरा उनलाई पनि सुनाएँ। उनी निराश थिइन्। यही त छ हाम्रो बीचमा भन्दै चिच्याइन्। म विवाहित भएको कारणले नै हामी एक अर्काको हुन सक्दैनौँ भन्दै रोइरहेकी थिइन् र मैले नआत्तिनु भनेर भने र अहिले सुत्नुहोस् ल भनेर उनलाई सम्झाउन लागे। उनले पनि हस् भनेर भनिन्, किनकि उनी पनि थाकेकी थिइन् र I miss you, I love you सानो भन्दै बिदा भइन्। उनी अफिसको काममा जाँदा पनि, अफिसको काममा हुँदा पनि त्यति नै रुन्थिन्। उनको पीडा बुझिदिने साँच्चै कोही पनि थिएनन् आक्रोश, साँच्चै कोही पनि थिएनन्। उनले न त भनेको ठाउँमा जान नै पाउँथिन्, न त भनेको कुरा खान नै। उनलाई चक्लेट असाध्यै मन पर्थ्यो। माइतमा हुँदा आमाले तेरो दाँत भोलि पर्सि छिट्टै केराले खान्छ छोरी भन्नुहुन्थ्यो रे, तर आजसम्म उनको दाँत केही भएको थिएन। म माइतमा हुँदा धेरै फलफुल खान्थेँ भनेर सुनाउँदै थिइन् अनि घर आएपछि मैले केही खान पाइनँ। सबै अरूको इच्छाअनुसार चल्नुपर्छ भनेर भन्दै थिइन्। एक दिन उनले सासूलाई बुहारीलाई पनि छोरी जस्तै गर्नुपर्छ है, म हजुरको छोरी अनि हजुर मेरो आमा हो भनेर भनेको, तर सासूले बुहारी कहिले छोरी हुन सक्दैन भनेर भन्नुभयो रे। साह्रै चित्त दुख्यो भनेर भन्दै थिइन्। आफू नखाई नखाई अनि नलाई नलाई घरमा खानेकुरा सासूलाई कपडा लगेर जान्थे, तर कहिले तिमीले यस्तो गर्यौ भन्नु भएन। कस्तो निष्ठुरी मन भएका रहेछन् जस्तो लाग्यो, कस्तो निष्ठुरी मन भएको। म तपाईँलाई आज सुनाइरहेको छु आक्रोश, कहानी उनको र मेरो सुनाइरहेको छु, दिल खोलेर सुनाइरहेको छु। उनको माया मलाई दिन प्रतिदिन बढ्दै गइरहेको थियो अनि उनलाई पनि। हामी बुढाबुढी जस्तै भइसकेका थियौँ। एक दिन लाइभमा नआउँदा ढिला हुँदा पनि उनी आत्तिहाल्थिन्। मलाई हजुरलाई नहेरी निन्द्रै लाग्दैन भनेर भन्थिन्। एक दिन म लाइभमा आउन ढिला भएको थियो। उनले अनेक एसएमएस गरेकी थिइन्, मलाई बिर्सिन लाग्नुभएको हो, कता जानुभएको हो सानो, मलाई थाहा छ अरू कसैको माया पाउनु भएको छ भनेर। उनी मलाई अति नै शङ्का गर्थिन्, सायद माया भएर होला। भोलिपल्ट बिहान फेरि उनको एसएमएस आएको थियो, गुड मर्निङ भनेर। मैले रिप्लाई गरेँ। प्राय पहिलो एसएमएस उनले गर्थिन्। उनले लाइभमा आउनु भनिन् र हस् भन्दै लाइभमा गएँ र उनी आइन्। अरू पनि आएका थिए। अरूले माया गरेको यताउता भनेको उनलाई मन पर्दैन थियो। अनि पछि कल गरेर त्यो केटीले किन यस्तो भनेको, को हो, सबै सफाई दिनुपर्दथ्यो। उनी जति रिसाउँथिन् म उति हाँस्थेँ अनि सबै भन्थे। उनी भन्थिन्, मेरो सानोलाई किन अरूले माया गर्नु पर्यो भनेर भन्थिन्। म छोड्नु त्यो कुरा, माम खानुभयो भने आज नखाई आएको भोक लागिरहेको छ भनेर भनिन्। उनी अफिस पुगिसकेकी रहेछिन्। मैले किन नखाई आउनुभएको भनेर सोधेँ। उनी रोइन्। तँ पनि मलाई गाली गर भन्दै मलाई गाली गर्न लागिन्। म चुप लागेर बसेँ। पछि फेरि पेट अति दुखेको छ, टाउको दुखेको छ, त्यही भएर भने। अस्पताल जानु पर्दैन भनेर मैले भने र उनले पैसा छैन भनेर भनिन्। म पठाइदिउँ, त्यस्तो लाग्छ भने पछि मलाई फिर्ता दिनु भनेर भने। अनि उनले भनिन्, हजुरको पसिनाको कमाई, हजुरले पसिना बगाएर कमाएको मेरो लागि हो, मलाई खुवाउनलाई हो, बाबुआमालाई खुसी राख्नु, हजुरको पैसा मलाई चाहिँदैन, यदि दिने भए पहिले मलाई ब्लक गरिदिनु भन्दै कराएँ। म आज तपाईँलाई भनिरहेको छु आक्रोश, कहानी उनको र मेरो, दिल खोलेर सुनाउँछु। बस तपाईँ सुनिरहनुहोला, सुनिरहनुहोला। कति निस्वार्थ माया थियो हाम्रो। सधैँ हामी बिहे गर्न सक्दैनौँ भन्ने कुराले पिरोलिरहन्थ्यो। उनी मलाई टाढा लैजानुस् ल सानो भनेर भन्थिन्, तर म उनलाई कहाँ नै लान सक्थेँ र। कहाँ लानु मुसा भन्दा टाढा, कसैले नभेट्ने ठाउँमा भन्थिन्। दिनहरू बित्दै थिए, तर यादहरू मनभरि झन् बढिरहेको थियो। कहाँ देखौँ कहिले भेटौँ भइरहेको थियो। उनको जिन्दगीमा यस्तो आँधी फेरि आएको थियो कि जसलाई कसैले पनि सामना गर्न सक्दैनथे। म आफै छक्क पर्थेँ उनको त्यो साहस देखेर। सबैको प्यारी थिइन्, तर आफ्नै श्रीमान सासू ससुराको कहिले प्यारी बन्न सकिनन्। न बिरामी हुँदा उनलाई कसैले वास्ता नै गर्थ्यो। जति गर्दा पनि आफ्नो परिवारले देख्दैनथे। मलाई आज त्यो कथा भन्न पनि साह्रै गाह्रो भइरहेको छ आक्रोश, साह्रै गाह्रो भइरहेको छ। अब तपाईँ आफै भन्नुहोस् आक्रोश, तपाईँ आफै भन्नुहोस्, मेरी उनलाई यो सबै भोग्न कति गाह्रो भइरहेको थियो होला, कति गाह्रो भएको थियो होला। म पनि कति रातहरू रोएर कटाउँथेँ, तर उनलाई कहिल्यै भन्दिनथेँ, किनकि उनी झन् दुखी हुन्थिन्। मैले सायद एकपल्ट मात्र उनलाई आँसु देखाएँ होला जस्तो लाग्छ। उनको अगाडि त्यो दिन डाको छोडेर रोएको थिएँ म, डाको छोडेर। मन साह्रै रोएको थियो त्यो दिन। कसैले मलाई मन दुख्ने गरी भनेको थियो, त्यही कुरा मनमा आएर म रोएको थिएँ। अनि उनले मलाई यसरी नरुनुहोस् न भनेर सम्झाइरहेकी थिइन् र मैले हुन्छ भन्दै बिस्तारै आफूलाई सम्हाल्ने प्रयास गरेँ र त्यो दिन हामी सुत्यौँ। अर्को दिन फेरि एसएमएस आएको थियो गुड मर्निङ भन्दै। मैले पनि रिप्लाई दिएँ। उनले तुरुन्तै कल गरिन् अनि मैले उहाँ खै त भने। उहाँ त जानुभयो घर भनेर भनिन्। खै के काम थियो भन्दै थिइन्। अनि मैले सोधेँ के खानुभयो भनेर। कफी पिएको भर्खरै भन्दै थिइन् र एक्कासी रोइन्। मैले के भयो मुसी काली भनेर सोधेँ। उनी रोइरहिन्। म अब मर्छु, किन मेरो जीवनमा मात्र यस्तो दुःख भनेर रोइन्। मैले के भयो भनेर सोधेँ। हिजो राति मेरो श्रीमानले कुन चाहिँ पोर्न फिल्म अर्थात् सेक्स फिल्ममा फिल्म हेर्दै हुनुहुँदो रहेछ। अनि त्यहाँ भएको केटीलाई तिमी हो यो कसरी यस्तो गरेको भन्दै मलाई देखाउनुभयो। म आत्तिएँ, सोच्दै नसोचेको अनि नभएको कुरा गर्दा, अनि त्यो पनि त्यस्ता कुरा तैँले यस्तो फिल्ममा खेलेको भन्नुभयो। म चुप लागेर बसेँ, के नै भन्न सक्छु र। म सोझी, भन्न मन पनि लाग्दैन थियो र भनिन। म रिसले आगो भएको थिएँ, आक्रोश, म रिसले आगो भएको थिएँ। अनि भने, सधैँ यस्तो दुःख सहेर कति बस्नुहुन्छ, सबै कुरा मम्मीलाई भनिदिनुहोस् र त्यो ठाउँ नै छाडेर टाढा जानुहोस्, अनि थाहा पाउनेछन् भने। नाइ, मामु पनि बिरामी हुनुहुन्छ, उहाँलाई गाह्रो हुन्छ यस्तो कुरा सुन्दा भनेर मलाई रुँदै भनिरहेकी थिइन्। अनि हजुरलाई चाहिँ भनेर मैले भने। कहिले काहीँ त उनी रिसाउँथिन्, कति कराउनु भएको भनेर मलाई भन्थिन्। म फकाउँथेँ अनि सरी कालु सरी मुटु भन्दै बोल्थिन्। म खुसी हुन्थेँ। मैले कर गरेपछि म आमाको मुख हेर्ने बेलामा माइत जान्छु अनि सबै कुरा मम्मीलाई भन्छु, फोनबाट भन्दिनँ भनेर भनिन् र मैले हस् भनेर भने। रुममा सामान लिएर आउनेदेखि लिएर बुढाको बाइकमा तेल हाल्ने समेत पैसा उनैले दिन्थिन्। तर बुढाको मन ढुङ्गा थियो, माया कहिले गर्न जानेको थिएन, सधैँ बिरामी भइरहन्थिन्। कतिचोटि त त्यहाँको दिदीलाई लिएर उनी अस्पताल गइन्, तर उहाँ आउनु भएन। उहाँ आउनु त परको कुरा, पछि घर आइसकेपछि के भयो भनेर समेत सोध्दैन थिए भनेर उनी भन्दै थिइन्। म अविवाहित, उनी विवाहित, न लैहाल्न सक्थेँ। एक दिन त म टाढा थिएँ, आमाको मुख हेर्ने दिनमा मामु बाबाको फोटो बनाएर लान्छु भन्दै थिइन्, तर पछि पैसा घरमा सामान ल्याउने, बुढोलाई दिने, के के गरेर सकियो भनिन्। मैले पठाइदिउँ भनेको कराइन्, मलाई स्वार्थी नबनाउनु ल भनेर भने। आज म मन हल्का बनाउन दिल खोलेर भन्दैछु आक्रोश, यो मनका पीडा दिल खोलेर। खालि मलाई नबिर्सिनु ल सानो भनेर भन्थिन्। भोलि के हुन्छ होला भन्ने न उनलाई थाहा थियो न मलाई नै। एक दिन मैले के लिएर आउँ हजुरलाई भनेको, केही पर्दैन भनेर भनिन्। मैले केही त उपहार लिनु, सम्झना रहन्छ भनेको। उनले भनिन्, मलाई हजुरलाई भेटेपछि एउटा सन्तान उपहार दिनु, जसको कारणले हजुर मबाट टाढा हुन सक्नुहुन्न। मेरो लागि योभन्दा ठुलो उपहार के नै हुन सक्छ र भनेर भनिन्। म अचम्ममा परेँ, सोच्दै नसोचेको कुरा गरिन् र मैले भने, हेर्नुहोस्, यो हाम्रो लागि ठुलो पाप हो, किनकि यसले जिन्दगीभर आफ्नो वास्तविक बाबा को हो भनेर चिन्न पाउँदैन र त्योभन्दा ठुलो पाप हामीलाई के हुन्छ भन्नुहोस् त भने। उनले रुँदै भनिन्, हो थाहा छ, तर म के गरौँ भनिन्। म बिहे गर्छु, समाज घर परिवार सबै म हेर्छु भने। र उनले फेरि हुन्न, आमा बाबुको मन दुखाउनु हुन्न, उहाँहरूले हजुरमाथि धेरै सपना देख्नुभएको छ, म जसो तसो बाँच्नेछु, मेरो त अब जिन्दगी नै यस्तै हो भनेर भनिन्। म चुप लागेर बसेँ। उनले बोलाइन्, सानो के भयो भनेर। मैले केही होइन भनेर भने। उनी भित्र हराइरहेको थिएँ। उनलाई माम बनाएर खानुहोस्, म पनि अब रुममा जाने बेला भयो, अब अफिस पुगेर कल गर्नु भनेर भने। उनले हुन्छ भन्दै बिदा भयौँ। म खाना खाएर उनलाई फोन गरेँ। म सधैँ नम्बरमा कल गर्थेँ अनि उनले काटेर मलाई बोटिममा कल गर्थिन्। अफिसमा पनि धेरै कुरा हुन्थ्यो। हामी बुढाबुढी जस्तै भएका थियौँ। बाँकी त बस भेट्न मात्र थियो। उनले भनिन्, ऊ त्यहाँ कस्तो आँप फलेको, खान मन लाग्यो भनेर भनिन् र मैले कराएँ। उनी हाँस्न लागिन्। साह्रै मिठो हाँसो थियो उनको। मलाई उनको हाँसो हिरोइन ऋचा शर्माको जस्तै लाग्थ्यो, हिरोइन ऋचा शर्माको जस्तै। उनलाई पनि भन्थे, कति मिठो हाँसो भनेर। उनी अझ हाँस्थिन् र चुम्बन गर्थिन्। फेरि सुरु हुन्थ्यो माया गर्न उनलाई। आज आँप नखानु है भनेर म सुत्छु भनेर म सुत्ने तर्खर गर्न लागेँ। उनले भनिन्, सानो निन्द्रा लाग्यो भन्दै जिस्क्याउन थालिन् र उनी सधैँ यसै गरी जिस्क्याइरहन्थिन्। मलाई साह्रै मन पर्थ्यो। म होइन भनेर भन्थेँ। फेरि उनी सुत्नु अब फेरि गाह्रो हुन्छ हजुरलाई भनेर भन्थिन् र म सुत्थेँ। र एकछिनपछि उनले फेरि कल गरिन् र आँप खाएँ भनेर भनिन्। मलाई रिस उठेर फोन काटेँ अनि उनले धेरै एसएमएस गरिन् र पछि फेरि बोल्न लागे। माया भएर होला मलाई उनले जे गर्दा पनि जति गर्दा पनि म चुपो लाग्थेँ। अनि कहिलेकाहीँ भन्ने गर्थेँ, हजुरको बुढो जस्तो व्यवहार नगर्नु के भनेर भन्थे। उनी हाँस्थिन्। मैले उनलाई सधैँ भन्थेँ, अब डराएर हुँदैन, यिनीहरूले धेरै हेपे हजुरलाई, हजुर पनि बोल्ने गर्नुहोस् भन्दा म सक्दिनँ बाबा, म नराम्रो भन्न सक्दिनँ भन्दै कराउँथिन्। सामान यताउता फ्याँकिदिन्थिन्। म सोच्थेँ कति कमलो मन भनेर, कति निस्वार्थी भावना भएको भनेर। फेरि सम्झाउँथेँ। कोरोनाका कारण उनी आमाको मुख हेर्ने दिन माइत जान पनि सकिनन् र साह्रै मन दुखाइरहेकी थिइन्। मैले फोन गर्नु यस्तै भयो, अर्को साल जानु, के गर्नुहुन्छ त भनेर भने। अनि उनी सधैँ यस्तै हुन्छ भन्दै रोइन्। मैले भने, म पनि त यहाँ छु, उसो भए मैले के भनेर बस्ने, के भनेर चित्त बुझाउने, के म पनि रुनु भनेको उनले नाइ भन्दै हाँसिन्। मैले रुन्चे भनेर भने। उनी खुसी भइन्। मलाई भेटेदेखि उनी निकै खुसी छु भनेर भन्थिन्। मसँग बोल्दा उनी पनि साह्रै खुसी देखिन्थिन्। एक दिन उनी अनलाइनमा आइनन् र कल गरेको श्रीमानले थाहा पाउनुभएछ र सोध्नुभएछ। उनले साथी हो भनेर भनिछिन् र अब मैले एसएमएस गरेपछि मात्र एसएमएस गर्नु ल भनेर भनिन्। मैले हस् भनेर भने र अब अफिस पुगेपछि म हजुरलाई फोन गर्नेछु भनेर भनिन्। अनि फेरि मैले भने, अबदेखि हजुर अफिस पुग्नुभयो भने अफिसमा छु भनेर मलाई एसएमएस गर्नु, अनि घर आएपछि म घरमा छु भनेर एसएमएस गर्नुहोला मैले हजुरलाई त्यही अनुसार फोन गर्नेछु भनेर भने। र उनले पनि हस् भनेर भनिन्। अनि हामी अहिले छुट्यौँ ल, बाई, I miss you Kali भनेर मैले भने। उनले पनि I miss you, I love you भन्दै लभ र किसका स्टिकरहरू पठाउँदै थिइन्। बिहानै लाइभमा आएँ र उनलाई पनि लाइभ सेयर गरेँ। उनी मलाई नहेरी कहिल्यै सुत्दिन थिइन् र उठ्दिन थिइन्। नचिने झैँ गरी बोल्थिन् लाइभमा। एक दिन एउटा आइमाईले आएर हाई प्यारो मान्छे भनिन्। उनी रिसले फायर भएर लाइभ बन्द गर्न लगाइन् र कल गरेर अब म प्यारो मान्छे भन्दिनँ भन्न लागिन्। मैले भनेको शब्द किन त्यसले भन्न पर्यो भनेर भनिन्। फेरि मैले भने हजुरको मान्छेलाई सबैले माया गरेको पो राम्रो त भन्दै सम्झाउन लागे। उनी रिसाउँदै थिइन् आक्रोश, उनी रिसाउँदै थिइन्। मैले उनलाई बिस्तारै फकाएँ र उनी भन्न लागिन्, आज पनि मलाई यस्तो गर्नुभयो, मलाई बस्न पनि गाह्रो भएको छ भनेर भनिन्। मैले कराएँ, थप्पड लगाउनु भएन, दिशा गर्ने ठाउँमा पनि यस्तो गर्ने हो, यस्तो गर्दा तपाईँ के हेरेर बस्नुभएको भने। उनी रुन लागिन्। मैले भने अब मामु पनि आउनु हुन्न, हजुर पनि जान पाउनु भएन, सबै कुरा फोन गरेर मामुलाई भन्नु अनि एक्लै बस्नु भनेर भने। उनले नाइ नाइ गरिरहेकी थिइन्, नत्र म फेसबुकमा एड गरेर मामुलाई सबै भनिदिन्छु भने। फेरि उनले एक दिन बेलुका आफू एक्लै भएको दिन सबै कुरा मामुलाई सुनाउँछु भनेर भनिन् र सुनाइन् पनि। र मामु धेरै रुनुभयो भनेर मलाई भन्दै थिइन्। अनि मलाई पनि धेरै रुन मन लागेको थियो। मैले आफूले आफूलाई धेरै कन्ट्रोल गरेर फोन राखिसकेपछि बेस गरी रोएँ भनेर भन्दै थिइन् आक्रोश, बेस गरी रोएँ भनेर भन्दै थिइन्। अनि मैले मामुले के भन्नुभयो त भनेर सोधेँ। अनि मामुले तैँले माइतमा पनि धेरै दुःख गरिस्, घरमा पनि सुख पाइनस्, कति अभागी रहेछस्, हाम्रो सानो गल्तीले आज तिम्रो जिन्दगी बर्बाद भयो भनेर भन्नुभयो र पढाइ सकेर बाहिर जाऊ भन्नुभयो भनेर भनिन्। मैले पनि त्यही भन्ने गर्थेँ, बाहिर गयो भने कसैले देख्न भेट्न पर्दैन र पाउँदैनन्, जे गरे पनि आफ्नै स्वर हुन्छ, नेपालमा त जता काम गरे पनि भेट हुन्छ, फेरि त्यस्तै नराम्रो हुन्छ भनेर भनेको थिएँ आक्रोश, फेरि त्यस्तै नराम्रो हुन्छ भनेर। अनि उनले पनि अब हुन्छ त्यस्तै गर्छु भनेर भनिन् र अब म यसलाई छोडिदिन्छु, पहिले पनि मैले छोडेर हिँड्दा फकाएर अति गर्यो, म मर्छु भनेर मात्र किन इज्जत बदनाम गर्नु भनेर बसेँ, अब म सहन सक्दिनँ भन्दै रोइन्। उनी नरोएको दिन थिएन, खाली रुन्थिन्, किनकि उनको मनमा धेरै पीडा थियो आक्रोश, धेरै। सानैदेखि दुःख सुख बुझेकी थिइन्। भन्थिन् मलाई सबैले हाँसेको देख्छन्, म कति रोएको छु त्यो मलाई मात्र थाहा छ भनेर। सबै इच्छा मारेको छु, मुटुको समस्या छ, एक दिन म मर्छु अनि सबैलाई आनन्द हुन्छ भन्थिन्। कहिलेकाहीँ त बाहिर खाना खान जाउन भन्थे, पैसा छैन भनेर भन्नुहुन्थ्यो। मैले खोजेर ल्याएर लैजान्थेँ।
अनि फेसबुकमा फोटो हाल्दा उहाँले मेरो लागि आज यो खुवाउनुभयो, यहाँ लिएर जानुभयो भनेर भन्थे। यति गर्दा पनि उनले मलाई कहिले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्नुहुन्न थियो, मैले गरेको कहिले देख्नुहुन्न थियो भनेर भन्थिन्। म आफै अचम्ममा पर्थेँ उनको यो कुरा सुनेर। त्यो महान विचार देखेर म आउँछु एक दिन, चिन्ता नलिनुहोस् सानो भन्दै सम्झाउँथे। उनी छिटो आउनुहोस् ल सानो भन्थिन्, म हुन्छ भन्थेँ। अब सुत्छु ल बाई ल भनेर भने झुकिएर। उनले कराइन्, ए अब त बाई बिर्सन लाग्नुभयो भन्दै रोइन् र मैले सरी के के भन्नु हुँदो रहेछ भनेर भनेको भन्दै सम्झाएँ। अनि उनले I miss you सानो भनिन् र मैले पनि। अनि हामी दुवैजना बिदा भयौँ। उनको भाइ बहिनीको जन्मदिन थियो। बिहानै मलाई भिडियो पठाएकी थिइन्। जान पाइनन् भनेर साह्रै शोक गरिरहेकी थिइन्। सबै बन्द थियो। श्रीमानलाई 500को तेल हालिदिन्छु बाइकमा भनेर भनेकी थिइन्, तर पैसा सबै सकिएछ भनेर मलाई भन्दै थिइन्। अफिसमा नेट थिएन, सबै पैसा कहिले के कहिले के कहिले बुढालाई खर्च गरेर सकेकी थिइन्। र पनि मलाई डाटा लिएर दिनभरि कल गर्थिन्। कति चोखो अनि पवित्र माया थियो हाम्रो। दुवैजना खुसी हुन्थ्यौँ। बाबाको अति माया गर्थिन् उनी। बेला बेलामा कल गर्थिन् र आफूलाई जति नै पीडा भए पनि बाबालाई ठिक छ भनेर भन्थिन्। श्रीमानले जति नै पीडा दिएको भए पनि यो स्वार्थी दुनियाँलाई देखाउन साह्रै राम्रो भिडियो हाल्थिन्। मान्छेहरू बाहिरको हाँसो देखेर नाइस कपाल, राम्रो जोडी भन्दै कमेन्ट गर्दथे। वास्तविक पीडा उनलाई मात्र थाहा थियो, आक्रोश उनलाई मात्र थाहा थियो। म भोलि पर्सि बैङ्कमा जागिर खाएपछि हजुरलाई यो किनिदिन्छु त्यो किनिदिन्छु भनेर भन्थिन्। उनको सपना धेरै थियो। मैले पनि उनलाई आफ्नो बारेमा सबै कुरा भनेको थिएँ। साह्रै माया लागेर आउँथ्यो मलाई उनको, साह्रै। सायद म छोरा मान्छे भएर होला त्यति माया देखाउन जान्दिनथेँ र उनी शङ्का गर्न थाल्थिन्। म उनलाई भन्थेँ, यदि समाजले दिएन भने म दुईटा बिहे गर्छु नि ल भनेर। उनी हुन्न सानो, म सक्दिनँ भन्थिन्। म एउटा नारी अनि अर्को नारीलाई धोका दिन सक्दिनँ भनेर भन्थिन्। सबै कुरामा म सम्झाउन सक्थेँ, तर बिहेको कुरामा उनलाई कहिले सम्झाउन सक्दिनथेँ। बिहे नै गर्नुपर्छ भन्ने छैन सानो, म जीवनभर माया दिइरहनेछु भनेर भन्थे। उनी नाइ सानो, मलाई हजुरकै हुन मन छ भन्थिन्। म अर्को जन्ममा ल भन्दै सम्झाउँथेँ आक्रोश, म अर्को जन्ममा ल भन्दै सम्झाउँथेँ। अप्ठ्यारो परिस्थिति हामी दुवैलाई आएको थियो। जिन्दगी कहिले सोचे जस्तो हुन्न रहेछ। म सुनाउँदैछु उनको र मेरो कथा, यो हाम्रो मायाको कथा सुनाउँदैछु आक्रोश, दिल खोलेर सुनाउँदैछु, बस दिल खोलेर। एक दिन त उनी भन्दै थिइन्, मैले यसरी पैसा राखेको थिएँ, बुढाले चोर्नु हुँदो रहेछ, बल्ल आज थाहा पाएँ, आज खुद आफ्नै आँखाले देखेँ, म कति अभागी भन्दै अफिसमै रुन लागिन्। म नरुनु न भन्दै सम्झाउन लागेँ। उनी भन्दै थिए, म मात्र हो सबैको वास्ता गर्ने, मलाई कसैले वास्ता गर्दैनन्, मम्मीले पनि कहिले कल गर्नुहुन्न, मैले हो गर्ने भन्दै रोइन्। अनि मैले 2-3 दिन मम्मीलाई कल नगर्नु भनेर भने।
उताबाट गर्नुहुन्छ कि नै हेरौँ, तर कल आएको थिएन। र उनले त्यो दिन आफैले फेरि कल गरेर मैले कल नगरे त तपाईँहरूलाई मेरो वास्तै हुन्न रहेछ भनेर भनिन् रे। अनि मामुले बिजी भएर हो, त्यस्तो नसोच भन्नुभएछ। उनी रोइरहेकी थिइन्। मैले भने हजुरलाई मुटुको समस्या छ, यसरी धेरै नरुनुहोस्, झन् धेरै गाह्रो हुन्छ भनेर भने। अनि उनलाई दिनकै बिहान खाली पेटमा एउटा स्याउ खाने गर्नुहोस्, हजुरलाई धेरै राम्रो हुनेछ भनेर सम्झाए आक्रोश, धेरै राम्रो हुनेछ भनेर। अनि उनले भन्दै थिइन्, मैले सोचेको, मैले खाना खोजेको, खान मन लागेको कुरा कहाँ खान पाउँछु र खान पनि पाउनु पर्यो नि भन्दै रोइन्। र मैले अफिसमै ल्याएर लुकाएर राख्नु अनि खानु भनेको म एक्लै खान सक्दिनँ नि, थाहा छैन हजुरलाई, सबै थाहा छ त हजुरलाई भन्दै मलाई कराउन लागिन्। उनको घरमा शान्ति स्वस्ति गर्नुपर्ने थियो। श्रीमानलाई पटक पटक भन्दा पनि उनले पर्दैन भन्नुभयो रे। घरमा वास्तै छैन, त्यही भएर यस्तो भएको हो भनेर मलाई भन्दै थिइन्। अनि मैले उसो भए एक्लै गर्नुहोस्, एक्लै भए पनि गर्नुहोस्, झन् गाह्रो होला भनेर भने। अनि उनले बाबाले पनि यस्तो यस्तो भएको छ, पूजा लगाउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो भनेर मलाई भन्दै थिइन्। र मामुले मलाई माइत बोलाउनु भएको छ, माइतमै लगाइदिन्छु, आइजु भन्नुभएको छ भनेर भन्दै थिइन्। र अब उतै गएर लगाउँछु भनेर भनिन्। त्यो दिन बेलुका हाम्रो कुरा भएन। उनी सुतिन्। सायद उनलाई धेरै गाह्रो भएको थियो। भोलिपल्ट अफिसबाट कल गरेर आज सुत्नुहोस् है, म आज कुरा गर्न भ्याउँदिनँ, अलि बिजी छु, पछि बोल्छु भन्दै फोन राखिन्। र मलाई साह्रै डर लाग्यो र फेरि कल गरेँ। उनले उठाइन् अनि सोधे, बुढाले केही भन्नुभएको हो भनेर। कति उहाँको कुरा गरेको, अरू कुरा छैन भन्दै फोन राखिन्। अफ गरेछिन् फोन। पछि धेरै समयपछि मैले पठाएको एसएमएस हेरिन्। मैले धेरै म्यासेज गरेको थिएँ। मैले के भयो, बिर्सिन लाग्नु भएको हो भनेर धेरै एसएमएस गरेको थिएँ आक्रोश, धेरै। उनले होइन, आफ्नो ख्याल राख्नु, मेरो चिन्ता नलिनु, राम्रो केटी खोजेर बिहे गर्नु ल सानो, बाई भनिन्। त्यसपछि हाम्रो कुरा हुन सकेन। म दिनरात उनकै पर्खाइमा बसिरहेको थिएँ। दिनरात सधैँ उनलाई कुरेर बसिरहेको छु। अब हाम्रो यो जिन्दगीको यात्रा कहाँसम्म पुग्छ, उनको र मेरो भेट फेरि हुन्छ कि हुँदैन, म त्यसैको पर्खाइमा दिनरात उनलाई हेरिरहेको छु आक्रोश, दिनरात उनलाई हेरिरहेको छु। यतिन्जेलसम्म सुनेर मलाई साथ दिनुहुने मेरा प्रिय दर्शक श्रोताहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यसको बाँकी अंश मैले प्राप्त गरेँ भने पक्कै पनि यहाँहरूमाझ फेरि लिएर आउनेछु, फेरि लिएर आउनेछु। आजको बसाइबाट म पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँको जीवनको यात्रा सधैँ सफल रहोस्, सुखी रहोस्। मेरो तर्फबाट तपाईँहरू सम्पूर्णलाई शुभकामना छ।